नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, पछिल्लो राजनीतिक अवस्था के रहेको छ, देशभित्रको परिस्थिति र भ्रष्टाचार नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी आउने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। डाक्टर शेखर कोइरालाको प्रश्न, हामी कस्तो देश बनाउन खोजिरहेका छौँ? खुमलटारमा अध्यक्ष दय प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता। युवा सङ्घबाट निलम्बित कुलुङको भन्छन् राजनीतिमा प्रतिशोध साध्ने चलनै रहेछ। नेपालमा एमसीसी परियोजना जारी रहने अमेरिकाको निर्णय। एनसिएलको ठगी धन्दा अहिलेसम्म टुङ्गिएन, कहिले गएर टुङ्गिएला त? काठमाडौँ सहित देशका विभिन्न ठाउँहरूमा यस वर्ष धेरै पानी पर्ने सम्भावना। 1.5 अर्ब रुपियाँ बराबरको खोप अल्पत्र नष्ट गर्न 15 लाख रुपियाँ अभाव। सुक्खा सङ्कटग्रस्त मधेस सरकारबाट घोषणा भयो तर राहत भने आएन। अख्तियारले आँखा चिम्लियो, गोकुल बास्कोटा उम्किए। ओलीको अडान, विद्या भण्डारीसँग कुनै सम्झौता हुँदैन। रवि लामिछानेलाई केस हाल्नुको अर्थ के हो र जीबी राई आउन नसक्नुको कारण के हो? जीबी राईलाई कसले उम्काइरहेको छ त? गोकुल बास्कोटा 65 करोड रुपियाँको धरौटीमा किन उम्किए र त्यत्रो पैसा झ्याम पार्दा सरकारले किन समाएन? र यति बेला गिरिबन्धु टी स्टेलमा मुछिएका भ्रष्टाचारीहरू कहाँ छन्? भुटानी शरणार्थीहरू किन खलम खुला हिँडिरहेका छन्? तर सहकारी ठगी भनेर रवि लामिछानेलाई किन जेलमा हालिएको छ त? यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। अख्तियारले आँखा चिम्लिएपछि यति बेला गोकुल बास्कोटा भने उम्किएका छन्। छानबिन सुरु भएको 5 वर्षभित्र अनुसन्धान टुङ्ग्याउनु पर्ने कानुनी प्रावधान भए पनि पूर्व मन्त्री गोकुल बास्कोटा मुछिएको बहुचर्चित 70 करोड अडियो काण्डमा अख्तियारले केही निर्णय नगरी हदसम्म कटाइदिएको छ। राजनीतिक दबाव र प्रभावले अनुसन्धानमा अस्वाभाविक ढिलाइ भएको देख्न सकिन्छ। 70 करोड रुपियाँ घुस अडियो प्रकरणबाट पूर्व मन्त्री एवं एमाले सांसद गोकुल बास्कोटाले उन्मुक्ति पाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेको 5 वर्षभित्र पनि अनुसन्धान नटुङ्ग्याई मुद्दा दायर गर्ने हदम्याद नै काटिसकेको हो। घुस सम्बन्धी उजुरीको अनुसन्धानमा त्यति बेला 5 वर्ष हदम्याद थियो। 7 फागुन 2076मा तत्कालीन सञ्चार मन्त्री बास्कोटाले सेक्युरिटी प्रेस उत्पादन गर्ने कम्पनीका एजेन्सीहरूसँग लगातार घुस डिल गर्दै यति बेला अडियो नै सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भए लगतै बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस यता लगत्तै अनुसन्धान थालिएको थियो र अख्तियारले 5 वर्ष पुरा भइसक्दा पनि अनुसन्धान टुङ्गाउन सकेन। फागुन 2081मा बास्कोटाको अडियोमाथि अख्तियारले थालेको अनुसन्धान 5 वर्ष पुरा भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐन 2048को दफा 13मा भ्रष्टाचार भएको 5 वर्षभित्र आयोगले कारबाही नचलाएमा सो अवधिपछि ऐन अन्तर्गत कुनै कारबाही नचल्ने अवस्था छ। अडियो सार्वजनिक भए लगतै अख्तियारमा C 2000 0026977 नम्बरको उजुरी परेको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्री बास्कोटा, तत्कालीन सञ्चार सचिव महेन्द्र गुरुङ अनि सेक्युरिटी प्रेस केन्द्रीय कार्यकारी निर्देशक विप्लव पौडेल र मितेरीको चलखेल भएको उल्लेख गरिएको थियो। तर उजुरीमा मन्त्री बास्कोटाले करिब 3 अर्बको चलखेल गरेको र त्यो विषय प्रधानमन्त्रीलाई थाहा भए पनि कारबाहीका लागि कुनै अग्रसरता नलिएको उल्लेख गरिएको थियो। अख्तियारले गोकुल बास्कोटा र सेक्युरिटी प्रिन्ट प्रेसको अनियमिततामा करिब आधा दर्जन उजुरीमाथि विस्तृत अनुसन्धान अघि बढाएको थियो। विस्तृत अनुसन्धानमा पुगेको त्यो उजुरी अनुसन्धान टुङ्गिएर फाइल तामेलीमा पुगेको मुद्दा नचल्ने निर्णय भएको हो। मलाई थाहा छैन, लामो समयदेखि अख्तियारमा रहेका एक कर्मचारीले भने विस्तृत अनुसन्धानमा पुगेको फाइलमाथि मुद्दा नचल्ने निर्णय हुन्छ। अख्तियारले हालसम्ममा प्रतिवेदन सेक्युरिटी प्रिन्ट प्रेस र बास्कोटाको अडियो टेप प्रकरणको विषय समावेश नगरेकाले फाइल त्यत्तिकै रहेको थियो। तर फागुन 2081मा बास्कोटाका विरुद्ध उजुरी मुद्दा दायर गर्न नमिल्ने अवस्थामा पुगेको छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2048 को दफा 13(2) मा 5 वर्षभित्र मुद्दा नचलाउन, चलाएमा 5 वर्षभित्र कारबाही हुनुपर्ने थियो, तर त्यो व्यवस्थाभन्दा पनि माथि गएर 5 वर्ष पुरा हुँदा समेत अहिलेसम्म कारबाही गर्न नसक्नु, अख्तियारले छानबिन गर्न नसक्नु नेपालको कति तलसम्मको रहेछ अख्तियार भन्ने कुरो यहाँबाट छर्लङ्ग हुन्छ। अख्तियार होस् चाहे अदालत होस् चाहे जेसुकै होस्, नेपालमा बिक्ने भन्दा अरू केही देखिएको छैन। किन भन्दा अख्तियारले 5-5 वर्षसम्म अडियो काण्ड आउँदा अहिलेसम्म मुद्दा चलाउन नसक्नु कति कमजोरीपन हो। त्यही भएर पनि यति बेला 66 करोडका मालिकहरूले अहिले यति बेला घुस काण्डमा मुक्ति पाएका छन्। यस्तो छ देशको कानुन, अनि भन्छौँ विकास भएन। अख्तियारले हदम्याद कटाएर बास्कोटा विरुद्धको अडियो टेप प्रकरण हदसम्म नै कटाउने नीति लिएको देखिन्छ। किनभने हदम्याद नै समाप्त भए पनि अख्तियारले बास्कोटा विरुद्ध मुद्दा दायर गर्ने सम्भावना करिब करिब समाप्त भएको छ। हदम्याद नाघेर दायर भएको मुद्दा कमजोर हुन्छ र स्थापित गर्न कठिन हुन्छ। मुद्दाको पक्षले अदालतमा हदम्यादको प्रश्न उठाएमा त्यस सम्बन्धी विवाद टुङ्ग्याएर मात्रै न्यायाधीश मूल विषयमा प्रवेश गर्नुपर्छ। यो सबै मिले मतोमा भएको काम हो। सबै मिलेर बचाए। विशेष अदालतमा पूर्व अध्यक्ष गैर बहादुर कार्की भन्छन्, त्यति बेलाको सरकारका मानिस यसमा मुछिएका थिए। सरकारले नियुक्ति गरेका मानिसहरूले अख्तियारबाट जोगाए र के अनौठो भयो भने। यति बेला यही छ यहाँको 70 काण्ड करोड काण्डमा पनि यही देखिएको छ। यति बेला त्यो सरकार र यो सरकार किन यस्तो गरिरहेको छ त? अख्तियार दुरुपयोग अनुसन्धान किनको लागि बनेको, कसको लागि बनेको? आखिर त्यही दुई चारवटा गाँजा साँझा खाने अथवा 2-4 हजारको तास खेल्ने अथवा एक कसैले कसैलाई पिट्यो रे भन्ने सर्वसाधारणको लागि मात्र बनेको हो। यत्रा यत्रा काण्डहरूलाई किन लुकाइरहेको छ अख्तियार दुरुपयोग अनुसन्धानले, यो पनि हेर्नुपर्नेछ। अझ नाम दिएको छ CIB. What is a CIB? सिआइबीको काम के हो अहिलेसम्म थाहा छैन। 70 करोड प्रकरणमा पनि यति बेला छर्लङ्ग उम्काइदिएको छ सिआइबीले। सिआइबीको कानुन यही हो। यो देशमा सिआइबी अर्थात् सिआइबी राख्नुभन्दा नराख्नु नै ठिक छ। अख्तियार दुरुपयोग अनुसन्धान के को लागि बनाएको, यो अनौठोको विषय भएको छ। के हो त 70 करोड प्रकरण? सञ्चार तथा सूचना प्रविधि मन्त्री भएका बेला 17 फागुन 2076मा गोकुल बास्कोटाले घुसको डिल गरेको अडियो सार्वजनिक भएको थियो। त्यति बेला करिब 15 महिना अघिको अडियो बाहिरिएपछि मन्त्री बास्कोटाले राजीनामा दिएका थिए। अडियो रेकर्डमा मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्ट प्रेस खरिदको कमिसनबाट प्राप्त हुने 55 करोड रुपियाँको कमिसनलाई अझै बढाउन आग्रह गरेको सुनिन्छ। उनले लागत बढाएर 1 अर्ब जति कमिसन निकाल्न आग्रह गरेका थिए। मन्त्री बास्कोटाले अडियोमा भनेका थिए, त्यसैले बनाएको त हो, 35 अर्बको छ, अब यता 27 अर्ब निकाल्यो भने 28 अर्बको बनाउनुस् र सञ्चार मन्त्रालयको सुरक्षा मुद्रामा केन्द्रले पनि अघि बढाएको प्रक्रिया विवाद बनेर लेखा समितिले फाइलमाथि अनुसन्धान अघि बढाएको बेला अडियो रेकर्ड सार्वजनिक भएको थियो। मन्त्री गोकुल बास्कोटाले प्रेस खरिदको लगातारको भएको भ्रष्टाचार सकेसम्म 25 देखि 27 अर्ब सकाउन पुगेको थियो। मौन 25 निस्किएको थियो। तर अडियो रेकर्ड गर्ने विजय प्रकाश मिश्रले 70 जति पाउला कि आउँछ कि भन्ने बताएका थिए। 70 जति आउला कि भन्ने जवाब दिएका थिए। त्यसैलाई सङ्केत गर्दै सामाजिक सञ्जालमा पूर्व मन्त्री बास्कोटालाई कतिपयले 70 करोड भन्ने ट्रोल समेत बनाएका थिए। उनको मुखबाट निस्किएको शब्द थिएन, तर मन्त्री बास्कोटाले अडियो रेकर्ड गर्ने मिश्रलाई त्यति बेला तपाईँले के गर्छस्, छुट्छस्, लड्छस्, आइजा, मसँग शक्तिको बल छ भन्दै धम्की समेत दिएका थिए। जवाबमा मिश्रले टोटल 74 जति आउँछ भन्ने पनि अनुमान गरेका थिए। त्यसमा 70% तपाईँहरूलाई दिने हो, हामीले 30% राख्ने हो, यो एकदमै ट्रान्सडिस कुरा हुन्छ जवाब दिएका थिए। उनले प्रष्ट रूपमा खुलाम खुला भनेका थिए, 74देखि 55 करोड तपाईँहरूलाई दिने अनि 15देखि 16 हामीले राख्ने, हामीले राखेर पनि खानु पर्यो भनेर यसरी छर्लङ्ग अडियोहरू बाहिरिँदा पनि र त्यस्तो प्रमाण हुँदा हुँदै पनि अख्तियारमा सार्वजनिक भएको घटनाहरू अर्थात् अख्तियारले कानुनका लागि दायरामा ल्याएको घटना यसरी निष्क्रिय बनाइयो, 5 वर्षपछि यसरी निष्क्रिय बनाइएको छ ताकि त्यो अडियो एकदमै प्रष्ट प्रमाणसहित अख्तियारमा बोलेको गोकुल बास्कोटाले बकैता भनेको अडियो पाउँदा पनि यति बेला अख्तियार दुरुपयोग अनुसन्धानले केही पनि गर्न सकेन, उल्टै म्याद हद पार गरेर बचाएको छ। यसका मतलब अख्तियार पनि बिकेको छ, पार्टीको झोले बनेको छ, कति करोड खायो त्यो भने थाहा छैन।
अडियो सार्वजनिक गर्ने विजय मिश्रले 3 महिना अघि नै फरक फरक माध्यमबाट प्रधानमन्त्री ओलीलाई अडियो रेकर्ड नै पठाएर घटनाबारे सुनिश्चित गरेको बताइएको थिए र अडियो सार्वजनिक हुँदा मन्त्री बास्कोटा, मन्त्री र प्रधानमन्त्री ओलीको अति प्रिय क्याबिनेट सदस्य समेत ओली प्रधानमन्त्री बनेर बालुवाटार स्थित सरकारी निवास गएपछि खाली भएको बालकोट स्थित घरमा बास्कोटाको बस्ने गरेका थिए। अडियो सार्वजनिक हुनुभन्दा अगाडि केही दिन अघि काभ्रेमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओली मन्त्री बास्कोटा प्रशंसा गरेका थिए र यसरी पो भएको थियो त घुस लिनदेन। राजनीतिक तुलो राख्नेहरूले एकातिर गोकुल बास्कोटा, अर्कोतिर सबै हुन सक्छ। ओलीले त्यति बेला धुलीखेलमा आयोजित एक कार्यक्रममा भनेका थिए, सरकारको विरोध गर्नेहरू गोकुल बास्कोटा हेर्ने बित्तिकै चुप लाग्दछन्। त्यति बेला प्रधानमन्त्री ओलीले खुला रूपमा बास्कोटा बचाउ गरेका थिए। सरकारलाई बदनाम गर्ने प्रयास स्वरूप विजय कुमार मिश्रले अडियो रेकर्ड गरेको भन्दै उनले भनेका थिए, भ्रष्टाचार भेटियो भने अनुहार हेरिन बाँकी राख्ने छैन, त्यस्ता अथित कुराहरू गरेका थिए। तर आज त्यही साबित भएको छ। यति बेला केपी शर्मा ओलीले यसरी बचाउँछन् कि भ्रष्टाचारी बरु उनी ज्यान दिन पनि तयार हुन्छन्, जस्तोसुकै मूल्य चुकाउन पनि उनी तयार हुन्छन्, तर उनलाई मन परेको मान्छेलाई बचाउनको लागि उनले जस्तो पनि कदम चाल्न सक्छन्। त्यति बेला प्रमुख विपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा खरो प्रश्न गरेका थिए। बास्कोटाले अडियोमा हामीलाई कति आउँछ भनेर सोधेकोमा प्रश्न गर्दै देउवाले प्रधानमन्त्री ओलीलाई हामी भनेका को को हुन् जवाब मागेका थिए। त्यसपछि लगभग 70 करोड अडियो टेप प्रकरणबारे सार्वजनिक वृत्तमा प्रश्न उठेको थियो र प्रश्न उठेपछि यति बेला एकाएक प्रतिनिधि सभा विपक्षीहरूले पनि यो विषयलाई उठाएका थिए। 5 वर्षको अवधिमा ओलीले कति नजिक रहेको काम गरेको बास्कोटा अहिले उनीबाट टाढिएर विद्या भण्डारीको कित्तामा पुगेका छन्। राजनारायणले पनि मुद्दा खेपे, गोकुल पनि जोगिए। मन्त्री बास्कोटाको अडियो सार्वजनिक भएको ठिक एक वर्ष अघि फागुन 2075मा अख्तियारका आयुक्त राजन नारायण पाठकले 75 लाख रुपियाँको घुस लिएको स्वीकारेको अडियो त्यसै गरी सार्वजनिक भएको छ। अडियो भिडियो सार्वजनिक भए लगतै राजीनामा दिएका पाठक 1.5 महिनापछि चैन बस्न पाएकनन्। अख्तियारले 13 चैत 2075मा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतबाट आंशिक रूपमा दोषी ठहर भएका पाठक विरुद्धको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। लगभग समान प्रकृतिको उस्तै घटनाका पूर्व मन्त्री बास्कोटाले अख्तियारको अनुसन्धान टोलीसँग बयान दिने बाहेक अरू कुनै झन्झट बेर्नु परेन। अख्तियारका तत्कालीन प्रमुख नवीन कुमार घिमिरे उनलाई यतिसम्म सहुलियत दिएका थिए कि अनुसन्धान अधिकृतको टोलीले उनलाई निवासमा पुगेर बयान लिएका थिए। राजनारायण र गोकुल दुवै मुछिएको अडियो टेप प्रकरणमा उनीहरू रङ्गे हात जोगिएका थिए र यसरी उनलाई किन यसरी सुविधा दियो भन्ने कुरामा नि यति बेला प्रश्न उठेको छ। यसरी भ्रष्टाचारीहरूलाई बचाउँदै जाने हो भने देशको हालत के होला भन्ने चिन्ता बढ्न थालेको छ। सर्वसाधारणहरूले पनि यही गरेका छन्। हामी पत्रकारहरूले पनि खालि राम्रो समाचार बन्न पाउनु भन्न पाउनु कहिले पनि भएन। खालि भ्रष्टाचार गर्यो, यता गर्यो, त्यता गर्यो। आजभोलि भ्रष्टाचार भनेको दाल भात तरकारी बिहान बेलुकी खाए जस्तो भएको छ। यसरी यस्तो खलम खुला रूपमा भ्रष्टाचार गरेपछि देशको विकास हुन सक्ने कुनै स्थिति र ठाउँ पनि छैन। यस्तो गम्भीर विषयमा सरकारले के हेरेर बसेको बडो आश्चर्य लाग्दछ। हामी पत्रकारहरूले कहिलेकाहीँ त राम्रो संश्लेषण कुराहरू पनि जनताको माझ दिन पाउनु, जनतालाई पनि विश्वास गर्न सक्नु, नेपालका नेताहरूले यसो गरेका छन्। तर त्यो कहिले कदापि भएन। खालि भ्रष्टाचार गर्यो, फल्नाले यति खायो र फल्नाले उति खायो भन्ने भन्दा अरू केही भएन।